उहाँलाई म फेरि पनि सम्मान गर्छु। अब आज सन्दर्भ यहाँहरूलाई सम्झाउँ। यसभन्दा धेरै अगाडि नुवाकोट जिल्लाको बेलकोट गढी वडा नम्बर 7 मा एमसीए नेपाल, जसले वैधानिकता प्राप्त नगरिकन नेपाल सरकारबाट, अर्थ मन्त्रालयबाट अरबौं पैसा बजेट छुट्याएर दलालहरूलाई त्यहाँ होटल याके नेतीमा कार्यालय खोलेर त्यहाँबाट त्यो जमिन सिधा सादा गरिब दुखीहरूको राति बिहान अँधेरी पख घरमा छोराछोरी सबै वैदेशिक रोजगारमा गएका मानिसहरूलाई झुक्क्याएर ललाइ फकाइ गर्दै कागज तयार गर्दै उहाँहरूले थिचाएर पैसा लिएर त्यो जमिन लिएको रहेछ। त्यो सूचना हामीहरूलाई आइसके पछाडि हामीले नुवाकोट जिल्लाको बेलकोट गढीमा हजारौंको संख्यामा त्यहाँ हाम्रा स्वाधीनताका सेनानीहरू लिएर गएर त्यस स्थानलाई नेपाली जनताको नाममा, यस राष्ट्रको नाममा नियन्त्रणमा लिएर त्यहाँ राष्ट्रिय झण्डा गाडेका छौँ। र आज हामीले त्यस स्थानलाई हाम्रा स्वाधीनताका सेनानीहरूले एक साइडबाट तालिम गर्दै त्यस स्थानको रक्षा गर्नका निम्ति हामीले त्यहाँका स्थानीय नागरिकहरूलाई सुझाव पनि दिएका छौँ। तपाईँहरूको हामीहरूलाई केही पनि चाहिँदैन, त्यो तपाईँहरूका धारामा झर्दै गरेको पानी नखानुहोस् भन्नुभयो भने हामी खाँदैनौँ। तपाईँहरूले हामीहरूलाई केही गर्नु पर्दैन, तपाईँहरूका रक्षाका निम्ति हामी जुनसुकै बेला हाजिर छौँ। हाम्रा योद्धाहरू त्यहाँ राखिदिएका छौँ। यस्तै गरेर फातिमा जेसुमार काठमाडौँ आइपुग्दा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको गोल्डन गेटमा उन्नत लोकतन्त्र पार्टी र स्वतन्त्र राष्ट्रिय अभियान नेपाल, जसले स्वागत नेपालले यसको नेतृत्व गर्नुभएको थियो, त्यस बेला हामी गोल्डन गेटमा फातिमालाई 45 मिनटसम्म यिनको यात्रालाई डिस्टर्ब गरेका थियौँ हामीले। त्यस पछाडि होटल मेरियटमा ल्याएर यिनलाई राखिएको थियो। त्यो होटल मेरियटलाई पनि हामीले कब्जा गरिसके पछाडि हाम्रो प्रहरी संगठनका उच्च पदस्थ साथीहरूले भन्नुभयो, कस्तो गजबले तपाईँहरूले यसलाई नियन्त्रणमा लिनुभएछ, तपाईँहरूलाई त हामी धेरै खोजिरहेका थियौँ, कहीँ भेट्यौँ, तर आज हामी नै चकित भयौँ भनेर भन्दै हुनुहुन्थ्यो। त्यहाँ पनि हामीले तिम्रो एमसीसी फिर्ता लैजाऊ, तिम्रो एमसीसी नेपाली जनतालाई चाहिएको छैन, अमेरिकाको हस्तक्षेप सहँदैन, हामी भोकै मर्छौँ, गोदो र पिठो खाएर मर्छौँ, तर कसैको पनि दासत्व हामी स्वीकार्दैनौँ भनेर हामीले यसरी युद्ध गरेको थियो। हामीलाई गोलीसम्म हान्नु भन्ने आदेश यी दलालहरू, अमेरिका र इन्डियाका दलालहरू, यी शेरबहादुर र केपी ओली, प्रचण्ड र माधव नेपालहरू, यी विदेशीका कामदार हली दलालहरूले दिएका थिए अरे। अब त्यस पछाडि हामीले निर्बाध ढङ्गले संविधानको धारा 48 मा प्रष्ट रूपमा पहिलोचोटि लेखिएको छ, नागरिकको अधिकार मात्रै होइन, कर्तव्य पनि। जननी र जन्मभूमिमाथि, हामीलाई जन्माउने आमा र यस जननी भूमिमाथि कसैले आक्रमण गर्यो भने त्यसको मिटिया मेट गरिदिनु, धुलिसात गरिदिनु, त्यसलाई खरानी बनाएर भए पनि आमालाई र जननीलाई रक्षा गर्नु है नेपाली नागरिक हो भनेर संविधानको धारा 48 मा पहिलोचोटि लेखिएको छ। यही कुरालाई पालना गर्नका निम्ति हामी निरन्तर रूपमा सङ्घर्षमा छौँ। यी दलालहरूले कोशी, गण्डकी, महाकाली बेच्दै आउँदा के भन्यो भने त्यो मातृका प्रसाद कोइराला भन्ने मान्छे सबैभन्दा पहिला अमेरिकाको राजदूतका नामको एजेन्ट भयो। त्यस पछाडि आएर यो देशको प्रधानमन्त्री त्यो भयो। 1954मा आएर कोशी बेच्यो। अहिले धेरै मान्छेहरूलाई सप्तकोशीको पीडा बर्खाको थाहा छैन होला। टाँतीले बारेका घरमा नागरिकहरू सुतेका हुन्छन्, तलबाट गोमन आउँछ, सर्पहरू त्यहाँ अत्याधिक लाग्छ। गोबरले टालिएका घरमा पानीमा भिजेर जहिल्यै पानीमा त्यहाँका नागरिकहरू सुत्नुपर्छ। यी दलालहरूले त्यति बेला पनि अरबौं पैसा आउँछ भनेका थिए। हुँदै हुँदै महाकालीसम्म आएर बेच्दा यिनै एमाले कार्यदलका संयोजक बनेर खड्ग प्रसाद ओलीले त्यो महाकाली सन्धिका नामबाट इन्डियालाई बिक्री गरिदिए। त्यति बेला यिनै शेरबहादुर देउवा, यिनै प्रधानमन्त्री यस देशमा थिए। त्यति बेला राप्रपा पनि भाग लियो, पशुपति राणाहरू लगायतका त्यति बेला तपाईँको संलग्न थिए सरकारमा। एमालेको कार्यदल बनाएर महाकाली बिक्री गर्ने कार्यदलको संयोजक केपी शर्मा ओली आफै बसे।
हिरण्यलाल श्रेष्ठलाई वैकल्पिक केन्द्रीय सदस्यको एक नम्बरमा राखेर भोट हालेपछि त्यो निर्णय हुन्छ भनिएको थियो, तर ती मान्छेलाई हटाएर अहिले देवराज घिमिरे भन्ने मान्छेलाई रातारात ल्याएर तपाईँको त्यो निर्णयार्थ भोटमा त्यहाँ सहभागी गराइयो आफ्नो पक्षमा र महाकाली आज लग्यो। वर्षको 1 अर्ब 20 करोड आउँछ भनेको थियो, आज 27 वर्ष भएछ। हिसाब गर्नुहोस् त कति पैसा हुन्छ। महाकाली बिक्री गरेको 27 वर्ष भएछ, झन्डै झन्डै 28 अर्ब पैसा, 28-29 अर्ब पैसा यहाँ छ। एनसेलसँग 62 अर्ब पैसा छ। यो भ्रष्टाचारी पाँचवटालाई निचर्न दिनुहोस्, उच्च आयोग बनाएर, उच्च स्तरीय नागरिक आयोग बनाएर यी दलालहरू यो भित्रका पाँचजनासँग हामी निकालिदिन्छौँ 20 वर्षको राष्ट्रिय बजेट। राष्ट्रिय बजेट 20 वर्षको निस्किन्छ, तर नागरिकहरूको एउटा उच्च आयोगले छानबिन गर्नुपर्छ। यो कुनै एकजना व्यक्तिले सम्भव छैन। सिस्टम विकास गर्नुपर्छ। जनताको सांसदको सरकार होइन, जनताद्वारा प्रत्यक्ष भोट दिएको निर्वाचित सरकारले यो काम गर्न सक्छ। त्यसैले हामीले भनेका छौँ, निरन्तर रूपमा हामीले हाम्रो आन्दोलनमा साथ दिनका निम्ति भनेका छौँ, दलाल गगन थापाहरू, दलाल गगन थापाहरू जसको नाम अमेरिकाका रिपोर्टमा 14 वर्षदेखि हाम्रो नेपाल स्थित एजेन्ट भनेर लेखिएको छ। हामी युवा पुस्ता भनेर यिनलाई शुभकामना दिउँ। यो अमेरिकाका कामदारलाई, यी विदेशी दलाललाई हामी नयाँ अनुहार हो भनेर दिउँ। यो पुस्ता त चितुवाको बासाको पुस्ता हो, यो राष्ट्रघाती देशद्रोहीको पुस्ता हो, यो भ्रष्टाचारीको पुस्ता हो। यो पुस्तालाई कदापि हामी सम्मान दिन सक्दैनौँ, किनभने जहिले देश र जनता विरोधी गतिविधिमा संलग्न भएर आयो पुस्ता यो। हामीहरूले त तपाईँहरू जस्तो स्वतन्त्र पुस्ता खोजेको, तपाईँहरू जस्तो रिफ्रेस युवा पुस्ताहरू हामीहरूले खोजेको, कहीँ भ्रष्टाचारमा राष्ट्रघातमा कुख्यात गतिविधिमा संलग्न नभएको पुस्ता हामीले खोजेको हो। संस्कृतमा एउटा उक्ति छ, कुसङ्गी सङ्गत दोषेन साधु जानति विग्रया। कुसङ्गीहरूको, भ्रष्टहरूको, फटाहरूको, चोरहरूको, डाकाहरूको, देशघातीहरूको सङ्गत गर्यो भने जान्ने साधु विद्वानहरू पनि बिग्रिँदै जान्छ, यसो भनिएको छ। त्यसले गर्दा शास्त्रीय अध्ययनहरूमा पनि लाग्नुपर्छ भन्दै आजको यो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भएकोमा सीपी मैनालीज्यू, उन्नत लोकतन्त्र पार्टीका उपाध्यक्ष दिलीप चौधरीज्यू, महासचिव कृष्ण प्रसाईज्यू लगायत सबै साथीहरूलाई सम्मान व्यक्त गर्दै मेरो आफ्नो छोटो भनाइ यहाँ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद नवीनज्यू। उहाँले।